दिपेन्द्र सिंह ऐरी अर्थात् टाइगर नेपाली राष्ट्रिय क्रिकेट टोलीका मेरुदण्ड, विश्व क्रिकेटका उदयमान अलराउन्डर। नेपाली क्रिकेट पछ्याउनेहरूका लागि दिपेन्द्र नौलो नाम होइन। विश्व क्रिकेटमा आफ्नो बेग्लै छाप छोड्न सफल दिपेन्द्र पछिल्लो समय लगातार दुई पटक विश्व कीर्तिमान कायम गर्ने एक्ला खेलाडी हुन्। दिपेन्द्र एकपछि अर्को गर्दै रेकर्डहरू बनाइरहेका छन्। उनले बनाएका रेकर्ड विश्व क्रिकेट र नेपाली क्रिकेटका लागि गौरवको विषय हो। आफ्नो खेल कौशलले क्रिकेट समर्थकहरूलाई खुसी प्रदान गरिरहेका दिपेन्द्र बलिङ, ब्याटिङ र क्षेत्ररक्षणमा अब्बल छन्। नेपाली क्रिकेट प्रेमीहरूको मनमा राज गरिरहेका दिपेन्द्र विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले सार्वजनिक गरेको टी20 अन्तर्राष्ट्रिय अलराउन्डरको नयाँ वरीयताको दोस्रो स्थानमा पुग्न सफल भएका छन्। आइसिसीको तीनवटै खेल फर्म्याटमा दोस्रो वरीयतामा पर्ने उनी नेपाल र एसोसिएट राष्ट्रका पहिलो खेलाडी हुन्। उनी टी20 अलराउन्डरतर्फ इङ्ल्यान्डका लिभिङस्टोनभन्दा पछि छन्। दिपेन्द्र अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी हुन्। दिपेन्द्रको यो रेकर्ड हालसम्म टी20 क्रिकेटमा कुनै पनि खेलाडीले तोड्न सकेका छैनन्। उनको रेकर्ड तोड्न असम्भव छ, तर कुनै खेलाडीले बराबरीसम्म गर्न सक्नेछन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6वटा छक्का प्रहार गर्ने पनि उनी विश्व क्रिकेटमा तेस्रो खेलाडी र नेपाली क्रिकेटका पहिलो खेलाडी हुन्। एसोसिएटमा उनी 6 बलमा 6 छक्का प्रहार गर्ने एक्ला खेलाडी हुन्। 6 बलमा 6 छक्काको दिपेन्द्रको रेकर्ड भारतका पूर्व क्रिकेटर युवराज सिंह र वेस्ट इन्डिजका क्रिकेटर कैरान पोलार्डसँग बराबरी हो। दिपेन्द्र टी20 क्रिकेटमा नेपालका लागि 1600 रन पुरा गर्ने पहिलो क्रिकेट खेलाडी हुन्। उनले टी20 क्रिकेटको 63 पारीमा 1695 रन बनाएका छन्। त्यस्तै बलिङतर्फ 46 पारीमा 45 विकेट लिएका छन्। विश्व क्रिकेटमा आफूलाई स्थापित गर्न लागिरहेका दिपेन्द्रले क्रिकेट इतिहासमा भएका सबै कीर्तिमान तोड्न सकुन्।